आदरणीय दर्शकहरू नमस्कार छ। आज हामीसँग पनि हुनुहुन्छ एलेजर तामाङ। उहाँसँग आज समसामयिक विषयमा हामी कुराकानी गर्नेछौँ। विशेष गरेर चाहिँ भेलु बाजेको मृत्यु भयो। उहाँ चर्चित व्यक्ति हुनुहुन्थ्यो, धेरै मानिसहरूलाई हँसाउने, रमाइलो गर्ने, इन्टरटेनमेन्ट गर्ने व्यक्तित्व। उहाँलाई चाहिँ कसैले चाहिँ स्वाभाविक मृत्यु भनेको छ, कोहीले चाहिँ कुटी कुटी उहाँलाई मार्यो भन्ने चाहिँ आरोप पनि छ। कतिलेको चाहिँ यो अहिलेको चाहिँ फन्डा देख्दा चाहिँ साँच्चै नै उहाँलाई चाहिँ कुटेको कारणले चाहिँ यो हालत भएको चाहिँ र त्यसपछि उहाँको मृत्यु भएको भन्ने कुरा विभिन्न कुराहरू आइरहेको छ भने उहाँको शरीरको लागि, पार्थिव शरीरको निम्ति चाहिँ अस्पतालमा लगेको छ, पोस्टमार्टमको लागि लगेको छ। त्यसपछि के आउँछ परिणाम, त्यसपछि चाहिँ सायद कानुनी कारबाही हुन्छ होला। यिनै विषयमा आज हामी समसामयिक कुराकानी गर्नेछौँ। हजुर नमस्कार।
नमस्कार।
हजुरले के छ अपडेट यो भेलु बाजेको विषयमा? तपाईँले बोल्नुभएको थियो, धेरै जनताहरूले हेरेका थिए होइन?
हजुर,
अनि त्यसपछि अहिलेको अपडेट अनि त्यसपछि अहिले चाहिँ कस्तो छ तपाईँको विचार उहाँको विषयमा, के छ अरू नयाँ अपडेटहरू?
अहिले पोस्टमार्टम गर्दैछ अहिले र पोस्टमार्टमको रिजल्टलाई पर्खिरहेको छ।
हजुर।
तर वास्तवमा म चाहिँ के भन्छु भनेदेखि पोस्टमार्टमको रिपोर्टलाई पर्खिने होइन, तुरुन्त निवेदन परिसकेपछि जुन आरोपित
किटानी जारी भइसक्यो।
व्यक्ति किटान जारी छैन, निवेदन दिएको छ, पुलिस केस गराएको छ र आरोपित व्यक्तिलाई नियन्त्रणमा लिएर अनुसन्धानको दायरामा ल्याउनुपर्छ भन्ने मेरो विचारधारा हो। यो कुरो कसरी प्रष्ट हुन्छ भनेदेखि भेलु बाजेको ज्वाइँले जुन प्रकारले फोन गर्दाखेरि भनेको कुराहरू छ, साथै त्यसपछि पत्रकार भोजराज थापाले गएर जुन अनि आरोपित महिलाको श्रीमानसँग के अरे इन्टरभ्यू लिँदै गर्दाखेरि त्यहाँको कुराकानीलाई हेऱ्यो भनेदेखि
हजुर हजुर।
त्यो आरोपित महिलाको श्रीमानले पनि के भन्छन्, अहिले हतार हतार रूपमा म अनि यो सबै किराया खर्च म बेहोर्छु र साथसाथै लागेको खर्चहरू म बेहोर्छु भनेर प्रणाम गरिरहेको छ।
किन त्यस्तो गरिरहनु पर्छ?
त्यसको त्यो गर्नु भनेको चाहिँ यो केसलाई फितलो पारौँ, साथै यो आरोपित लागेको छ र यो कुरो सत्य तथ्य भोलि पर्सि बाहिर गयो भनेदेखि चाहिँ हाम्रो बर्बाद हुन्छ, हामी कानुन दायरामा पर्छ र जेल जानुपर्छ भन्ने हिसाबले चाहिँ उनीहरूले यो कुराहरू गरिरहेको जस्तो मलाई लागिरहेको छ। साथसाथै त्यति मात्र होइन, फेरि जुन अनि आरोपित महिला छ गीता केसी भन्ने व्यक्ति, त्यो व्यक्ति झन् भागेको छ। ऊ चाहिँ अहिले जुन भोजराज थापाले पनि फोन गर्दै गर्दाखेरि उहाँको आफ्नै फोनबाट गऱ्यो भने श्रीमानसँग मात्रै कुराकानी हुन्छ। उहाँ आफ्नो घर छोडेर अहिले चाहिँ अनि अर्कै ठाउँमा गइसक्यो, मामा घर भने चाहिँ मामा घर जायो कि इन्डियानिर जाँदैछ थाहा भएन। अब यो केटी भाग्दैछ किनभनेदेखि अब उनीहरूले गल्ती गरेको त थाहा छ, आफूले गल्ती गरिसकेपछि त गल्तीको सजाय भोग्नुपर्छ भनेर थाहा छ, अब पुलिसले खोज्छ, कानुनी कारबाही हाल्छ भनेर डरले भागिसकेको छ। तर एउटा कुरो गल्ती नगर्ने व्यक्ति हो भनेदेखि यसरी भाग्नुपर्छ र? यदि उसले भेलु बाजेलाई आफ्नो बाउ सरह सम्झेको भए, आफ्नो बाउ सरह पालेर राखेर पैसा दिएको भए चाहिँ यसरी भाग्नुपर्छ र? भाग्नु पर्दैन नि त। सत्य मान्छे कहिले पनि डग्दैन नि त। सत्य मान्छे त एकदम स्थिर भएर रहन्छ। तर यो मान्छेले चाहिँ विभिन्न किसिमको कुराहरू गरिरहेको हामी भेट्छौँ। यसै कारणले गर्दा मैले दुईवटा पोइन्ट एउटा कुरो के गर्छु भनेदेखि मध्यरातसम्म टिकटकमा बसाएर रक्सी पियाएर राख्नु ठुलो गल्ती हो र त्यसपछि फेरि पिटपाट गर्नु र भनेको कुरो मानेन भनेर अथवा के अरे फेसबुक लाइभमा बस्न मानेन भनेर म आराम गर्नुपर्छ, भेलु बाजेले भनिरहेको छ हजुर म आराम गर्नु छ एकछिन बस्नु, होइन एकैछिन हो एकैछिन सिद्धिन लाग्छ आउनु भनेर बसाएको छ भन्ने बित्तिकै यो त जबरजस्तीकरण गरिएको छ नि त।
चुरोट पनि पियाउने,
भेलु बाजेको स्वास्थ्यको हिसाबले अनि उमेरको हिसाबले अहिले ऊ फेसबुक लाइभमा बस्न सक्ने अवस्था र फेसबुक लाइभमा बसेर अनि अनितो लाइफमा बस्ने अवस्था थिएन।
त्यो पनि बुढो मान्छे छैन।
तर पनि अहिले जबरजस्ती त्यहाँ त्यो महिलाले बसाएको कुराहरू के क्लिपहरू आइरहेको छ। भेलु बाजेले हजुर म सक्दैन अहिले म सुत्छु भन्दा आराम गर्छु भन्दा नि होइन एकैछिन हो आउनुहोस् भनेर यहाँ बोलाएको कुराहरू हामी त्यहाँ देख्न सकिन्छ। साथै यति मात्र नभइकन अरू कुरो त्यो भेलु बाजेलाई भनेको नमानेर अथवा भेलु बाजेले सानो के गल्ती गरेको हुनसक्छ र यही सानो कुरामा पनि यसरी पिटपाट गर्नु र पिटपाट गरेर चाहिँ अनि घायल पार्नु यो चाहिँ धेरै आपराधिक क्रियाकलाप हो। अनि यही कारणले गर्दा नै यो व्यक्तिलाई चाहिँ जसरी पनि कानुनको दायरामा ल्याउनुपर्छ र ल्याउनुको कारण एउटा चाहिँ के हो भनेदेखि एउटा चाहिँ मध्यरातसम्म एउटा फेसबुक लाइभमा बसाएर स्वास्थ्यमाथि खेलबाड गर्नु, टिकटक लाइभमा बसेर स्वास्थ्यमाथि खेलबाड गराउने, साथै पिटपाट गर्ने र जुनै एङ्गलबाट पनि त्यो गिद्ध केसीलाई नै यहाँ कानुनी दायरामा ल्याउनु पर्ने आवश्यक देखिन्छ र राम्रो सत्य तथ्य छानबिन गरेर यो गिद्ध केसीलाई चाहिँ कानुनी कार्यमा ल्याउनै पर्छ र नेपाली सरकारलाई यो कानुनी सरकारमा ल्याउनुको निम्ति म हार्दिक माग पनि गर्न चाहन्छु।
टिकटक लाइभ।
पुलिस प्रशासन के हेरेर बसिरहेको छ जस्तो मलाई लागिरहेको छ। यहाँ अपराधी भागिसक्यो, भाग्न लागिसक्यो र कन्याक बिन भएर हिँडिसक्यो, तर पनि हाम्रो प्रहरी प्रशासनहरूले चाहिँ पोस्टमार्टमको के अरे रिपोर्ट कुरौँ न, अब त्यसपछि मात्र कानुन प्रक्रियामा जाउँला भने त्यति बेला त म अपराधी कहाँ पुग्छ पुग्छ तपाईँ सोच्नु न।
रिपोर्ट कुरिरहेको छ।
अनि यो देशको कानुन कहाँ छ, न्याय कहाँ छ? देशको मान्छेले न्याय पाउन सक्छ यो हिसाबले? मान्छे मरिसकेको छ, मान्छे यहाँ मरिसकेर घायल भइसकेको छ, तर पनि अपराधी पक्राउ गर्दैन। किन पक्राउ नगरेको? यो पक्रिनुपर्छ भनेर म चाहिँ नेपाली प्रहरीलाई भन्न चाहन्छु। प्युठानको प्रहरी प्रशासन, जिल्ला प्रशासनलाई, म त्यहाँको डिएसपी एसपीलाई म एउटा कुरा के भन्न चाहन्छु भने यो अपराधीलाई छिटोभन्दा छिटो पक्राउ गर्नुहोस्। यदि पक्राउ गरेन भनेदेखि के हामीले पक्राउ गर्नुपर्ने हो? अब हामी के नेपाली जनतालाई पक्राउ गर्नुपर्ने हो? आज यसै कारणले गर्दा म एउटा कुरो के भन्न चाहन्छु भनेदेखि जुन प्रकारले उहाँमा आरोपित लगाइसकेपछि कानुनी दायरामा ल्याउनु भयो, नेपाल सरकारको प्रशासन र सम्बन्धित निकायहरूले यसमा ल्याएको छैन, यो व्यक्तिलाई कानुनी दायरामा ल्याउनुपर्छ र छिटोभन्दा छिटो पक्राउ गर्नलाई म नेपाली प्रहरीलाई हार्दिक अनुरोध गर्न चाहन्छु र पुलिस प्रशासनलाई अरू त अनुरोध गर्न चाहन्छु। र यो के अरे उस मात्र आएपछि मात्र, पोस्टमार्टम आएपछि मात्रै म यसको अनुसन्धान गर्छु, यसलाई अगाडि बढाउँछु, निवेदन चढाउँछु, निवेदन गराउँछु भने यो भनेको चाहिँ एउटा टारिने, यो त न्याय नदिने र यसलाई दमन शोषणको रूपमा लिन सकिन्छ र यस्तो प्रकारको कुराहरू नगर्नु हुन नेपाली प्रहरीलाई म हार्दिक अनुरोध गर्न चाहन्छु।
विशेष गरेर उहाँलाई चाहिँ अब रातभरि लाइभमा बसाउने, त्यसपछि चाहिँ उहाँले के भन्छ भने तिमीहरूले चाहिँ पैसा कमाउने, म चाहिँ रातभरि बस्ने भनेर उहाँले एउटा सानो क्लिपमा चाहिँ रेकर्ड पनि यो भिडियो पनि आउट भएको छ।
हजुर हजुर हो,
उनलाई त त्यो श्रम शोषण पनि गरेको जस्तो देखिन्छ। रातभरि बसाउने, पैसा नदिने, रक्सी खुवाउने, चुरोट खुवाउने, अनि त्यसपछि बुढोमा मान्छे त त्यत्तिकै त हावा जस्तो एकदमै चाहिँ श्रीमती बितेर एकदमै चाहिँ कमजोर भइसक्यो मान्छे।
उनीहरूले जुन
रातभरि बस्दा झन् रक्सी खाँदा, चुरोट खाँदा अनि उरो खाँदा झन् त कमजोर भएर झन् त्यही कारणले मृत्यु भएको हो त।
होइन आरोपित मान्छेहरूले जुन प्रकारले कुरा गरेको छ, मैले भेलु बाजेलाई 5000 दिन्थेँ, 12,000 दिएको छ भनेर दाबी गरिरहेको छ। तर एउटा कुरो के हो भनेदेखि चाहिँ भेलु बाजेलाई पैसा दिनु न, भेलु बाजे त यति चर्चित मान्छे हो नि त, भेलु बाजेलाई नभए अर्को कुनै एउटा सम्बन्धित मान्छेले माग्थ्यो होला नि त, कसैले पैसा मागेको देखिँदैन। तर भेलु बाजेले एउटा मागेको कुरो यति मात्र हो जस्तो लाग्छ कि उसले त्यहाँ काम गर्यो र अरू फेरि भेलु बाजे अर्को ठाउँमा पनि बस्न सक्थ्यो नि त, अरू ठाउँमा किन बसेन त भन्दाखेरि भेलु बाजे चाहिँ किन त्यो गिद्ध केसीको घर मात्रै गयो भनेदेखि त गिद्ध केसीले त्यहाँ त काम अराउँथ्यो नि त, फेसबुक लाइभमा बसाउँथ्यो।
हजुर,
फेसबुक लाइभमा बसाएको कारणले गर्दा उसले त्यहाँबाट अब पैसा झार्दियो कि के झार्दियो, भ्यू झार्दियो कि के झार्दियो, त्यो झार्दियो होला र त्यसपछि पो पैसा दियो त।
जारिहाल्छ किनकि उहाँ त एउटा पब्लिक फिगर हो।
त्यति नै बहुत सारा मान्नेलाई उसले पैसा दिएको त होइन। मैले यसरी विचार गर्दै गर्दाखेरि पनि एउटा सोच्दै गर्दाखेरि हामी सानो एउटा सोच विचारले पनि हामीले एउटा कुरो के भन्न सकिन्छ भने गिद्ध केसीले त्यतिकै पैसा दिएको होइन, त्यो चाहिँ उसले काम अराए बाबत, काम गरे बाबत, त्यो रोयल्टी पाए बाबतको केही अंश मात्र दियो हो जस्तो मलाई लाग्छ। त्यही कारणले गर्दा एउटा कुरो के भन्न चाहन्छु भने जे जस्तो भए पनि, जस्तो भने मान्छेको मृत्यु भएको छ, कुटपिट गरेको 3 दिनमा मृत्यु भएको छ, नेपालको कानुन अनुसार चाहिँ 3 दिनमा भनेको चाहिँ यो हत्या सरह हो। हत्या सरह भएको कारणले गर्दा यसलाई कानुनको दायरामा ल्याउनै पर्छ र नेपाली प्रशासन, पुलिस प्रशासनले यसलाई पक्राउ गर्नै पर्छ। र साथै यदि छानबिन गर्दाखेरि गल्ती भेटेन भनेदेखि, छानबिन गर्दै गर्दाखेरि यो मान्छे दोषी भेटेन भनेदेखि चाहिँ हो यो व्यक्तिलाई पनि हामीले दोष दिनु हुँदैन। तर यहाँ यसरी हेर्दै गर्दाखेरि अहिलेको विश्लेषण अनुसार, अहिलेको भनाइ अनुसार, मान्छेले हेर्ने दृष्टिकोण अनुसार र गरेको क्रियाकलाप अनुसार चाहिँ यो मान्छे दोषी देखिन्छ र यसलाई परक हुनुपर्छ भन्ने चाहिँ हाम्रो विचारधारा हो।
विशेष गरेर अब उहाँलाई तपाईँले भनेपछि कानुनी कारवाहीमा दायरामा ल्याउनुपर्छ। भेलु बाजेको चाँडोभन्दा चाँडो चाहिँ पोस्टमार्टम भएर चाहिँ के भएको यथार्थ के हो?
होइन, पोस्टमार्टमको रिपोर्ट तपाईँ कति आउन त धेरै टाइम लाग्छ नि त, 1-2 हप्ता बढी लाग्न सक्छ।
ओहो ओहो,
त्यति बेला त तपाईँ अभियुक्त कहाँ भाग्न सक्छ तपाईँ सोच्नु न। जुन अनि आरोपित महिला अहिले नै भागिसकेको छ, आफ्नो घर छोडेर अर्को ठाउँमा गइसकेको छ, आफ्नो बुढा बाहेक अरू मान्छेसँग कन्ट्याक्ट गर्दैन, अब ऊ मोबाइल स्विच अफ गरेर ऊ इन्डिया भागिदिन्छ।
हजुर।
त्यसपछि अनि के अरे नेपाली प्रहरीले चाहिँ फुइँ फुइँ खोजेको जस्तो बाहना बनाउने, अब मान्छे अनि भाग्ने, भगाउने र भगाइसकेपछि फेरि खोज्ने, अनि त्यस्तो क्रियाकलाप गरेर हुन्छ।
तर मैले वास्तवमा एउटा कुरो म भन्न खोजेको चाहिँ नेपाली पुलिसको यस्तै क्रियाकलापले गर्दा धेरै अपराधीहरू उनले चाहिँ उन्मुक्ति पाएको छ र प्रहरीले प्रशासनले समात्न सकेर या जीविरहेकै कुरा गरौँ न, जे ठिक ठाउँमा भएको ठाउँमा भए भए समात्न सक्थ्यो, तर पनि समात्न सकिरहेको छैन। त्यही कारणले गर्दा म एउटा कुरो के भन्न चाहन्छु भने नेपाल सरकार र गृह मन्त्रालय होस् कि अथवा पुलिस प्रशासन होस् कि अनि यो जिल्ला प्रशासन होस्, त्यही व्यक्तिहरूले चाहिँ छिटोभन्दा छिटो यो कानुनी दायरामा चाहिँ यो व्यक्तिहरू ल्याउनै पर्छ र पक्राउ गर्नै पर्छ। र पक्राउ गर्नुको निम्ति म फेरि पनि एकचोटि हार्दिक अनुरोध गर्न चाहन्छु र यस व्यक्तिहरूले छोड्नुहुन्न भनेर म भन्न चाहन्छु।
अब भेलु बाजेको अब ज्वाइँले पनि बोल्नुभएको छ होइन, उहाँले पनि त्यही चाहिँ आरोप लाउनु भएको छ होइन, चाहिँ उहाँलाई चाहिँ अन्याय भयो, उहाँलाई चाहिँ त्यस प्रकारको चाहिँ।
हजुर, हो, भेलु बाजेको ज्वाइँ मात्र होइन, त्यहाँ अर्को व्यक्ति जसले चाहिँ त्यहाँ हस्पिटल भर्न गएको छ त्यो व्यक्तिहरूले पनि भनिरहेको छ, त्यो व्यक्तिहरूले पनि पिटपाट गरेको हस्पिटलमा हामीले जोइन गराउँ त्यो मान्छेहरूको निलो डाम भेटिएको कुरा र यो बुढोको शरीरमा चोटपटक छ भन्ने टाइपको कुराहरू पनि गर्नुभएको हामीले सुनेछौँ।
हजुर।
त्यही कारणले गर्दा यसमा चाहिँ सत्यता छानबिन हुनैपर्छ। सत्यता छानबिन गरेर अनि यो भेलु बाजेको आत्मालाई न्याय दिनैपर्छ भनेर म भन्न चाहन्छु।
पक्कै नै। अब यो हुँदै गर्दाखेरि उहाँको स्वाभाविक मृत्यु होइन भन्ने कुरो अब तपाईँकोबाट धेरै मानिसकोबाट चाहिँ।
यो स्वाभाविक हुँदै होइन, किनभने केही समय अगाडि फेसबुक लाइभमा बसिरहेको मान्छे अनि मान्छेलाई नाचेर हँसाइरहेको मान्छे पुलुकै ढलेको छ।
हजुर। ओहो।
पुलुकै त्यति त ढल्दैन नि त, त्यहाँ एउटा के नै केस हुन्छ कि हार्ट एट्याक भएको भनेर घोषणा गर्नु पऱ्यो। हार्ट एट्याक हो गरेको भएको हो भनेदेखि चाहिँ हामी मान्छौँ यो मान्छे हार्ट एट्याक भयो भन्ने कुराहरू।
हजुर।
अथवा यो पहिले नै रोगी बिरामी हो भनेदेखि यो मान्छे हो के अरे मरेको हो र भनेर हामी मान्छौँ। तर यो मान्छे बिरामी पनि थिएन, यो मान्छे हार्ट एट्याक पनि भएको होइन। तर यहाँ यसरी हेर्दै गर्दाखेरि चाहिँ यहाँ मान्छेले प्रयोग गरेको देखिन्छ र प्रयोग गर्दाखेरि आफ्नो चित्त नबुझेपछि यो मान्छेमा दुर्व्यवहार गरेको कुराहरू सुनिन्छ र यो दुर्व्यवहार गरेपछि यसको मान्छेको कुटपिट गरेको कुराहरू भेटिन्छ र कुटपिट गरिसकेपछि यो मान्छे मृत्यु भएको कुरा हस्पिटल भर्न परेको कुरा छ। यो भर्ना गर्न जाने मान्छेहरूले पनि भनिएको छ। त्यसपछि एउटा कुरो के हो भने यस्तो वृद्ध मान्छे यति माया नै लाग्ने हो भनेदेखि चाहिँ रक्सी खा मान्छे, कमजोर भए मान्छे उसको घरसम्म पुर्याउने दायित्व त्यो केटीले लिनुपर्छ पर्दैन?
कमजोर भइसक्यो, पहिल्यै बिरामी भइसक्यो,
मेरो घरबाट हिँडेर गएको हो भनेर उसले घोषणा गरिरहेको छ।
फोन गरी गरी चाहिँ होइन, फेरि उहाँले त फोन गरी गरी राति राति बोलाउने र रक्सी खान आऊ भन्ने।
त्यही राति राति फोन गरी बोलाउने, रातभरि फोन गराउने र टिकटक लाइभमा बसाल्ने र त्यसपछि काम सकेपछि पनि एउटा दायित्व त लिनुपर्छ नि त। यो बुढो मान्छे बाटोमा लट्न पनि सक्छ, यसले खाना खाएको पनि छैन, यो गाह्रो हुन सक्छ भनेर चाहिँ पुर्याउने व्यवस्था गर्नुपर्छ कि पर्दैन भन्नुहोस् न? पुर्याउने व्यवस्था गर्नुपर्छ नि त।
हो नि,
कुनै पनि मान्छेलाई मानवताको हिसाबले हेर्दाखेरि पनि एउटा बुढेसकालमा लागेको मान्छेलाई चाहिँ उसले काम अराइसकेपछि त ल्याउने लाने गर्न त सक्नु पऱ्यो नि त।
बोलाएपछि चाहिँ व्यवस्थापन गर्नु पर्यो।
यहाँ ल्याउने लाने गरेको छैन, मेरो घरबाट हिँडेर गएको भन्छ।
हो
अब त हिँड्नु त मान्छे हिँडिन्छ नि त, तर पनि उसको जीवनमा चोट परिरहेको, उसले खाइरहेको चोट त कसैले पनि बुझ्दैन।
हो,
र मर्नुभन्दा अगाडि त्यो भेलु बाजेले मलाई यो गीता केसीले पिटिएको हो, मेरो ढाँड दुखिरहेछ भने किन भन्नु पऱ्यो नभए? यति माया गर्ने मान्छे मेरो छोरी जस्तो मान्छेलाई अथवा मेरो ज्वाइँ जस्तो मान्छेलाई त्यस्तो आरोप त कसैले लाउँदैन नि त। तर त्यहाँ केही न केही नै भेलु बाजे आफैले त्यो बोलेको भनेर चाहिँ ज्वाइँको दाबी छ।
भेलु बाजे आफैले बोल्नुभएको छ।
त्यही कारणले गर्दा त्यहाँ केही न केही कुरो भएको हो र त्यहाँ कुटपिट भएको हो र त्यो दोषी प्रमाणित हुन्छ र यो मान्छेहरू 10 वर्ष जेल जान्छ भनेर चाहिँ म कानुनी हिसाबले पनि भन्न चाहन्छु।
अन्त्यमा हजुर के भन्नुहुन्छ?
अन्त्यमा नेपालको पुलिस प्रशासनलाई म के अनुरोध गर्न चाहन्छु भने यो उस रिपोर्ट आउँदै गर्ला, यहाँ निवेदन दिइसकेको, निवेदन परेपछि मान्छेलाई पक्राउ गर्ने, पक्राउ जारी गर्ने यो पुलिस प्रशासनको काम हो र त्यसपछि जिल्ला अदालतको काम हो। त्यही कारणले गर्दा यो मान्छेलाई तुरुन्त पक्राउ प्रति जारी गरेर यो व्यक्तिलाई चाहिँ अनि पक्राउ गर्नुपर्छ र पक्राउ गरेर कानुनी दायरामा छानबिन हुनुपर्छ र सत्य तथ्य बाहिर ल्याउनुपर्छ। र यी व्यक्तिले अनि यदि गल्ती गरेको रहेछ भेटियो भनेदेखि चाहिँ कडाभन्दा कडा कारबाहीमा राख्नुपर्छ भनेर भन्न चाहन्छु। र यदि कारबाही यदि उसले गल्ती नगरेको हो भनेदेखि यस्तो आरोप लगाउनु हुँदैन र यो सत्य तथ्य कुराहरू चाहिँ बाहिर ल्याउनु पर्छ भनेर चाहिँ म भन्न चाहन्छु। र साथै अनि जुन उसको ज्वाइँ भनेछ यहाँ यो 5 लाखको कुराहरू कतिको लाखको कुराहरू पनि आइरहेछ। तर एउटा कुरो के भन्न चाहन्छु भने यदि तपाईँ पैसाको लोभ लालच गरेर यो केसहरूलाई त यदि अनि यो कुराहरूलाई चाहिँ लुकीछिपी गर्न खोज्ने, दबाउन खोज्ने अनि त्यो मेटाइदिन खोज्ने कामहरू गर्छौँ भनेदेखि नेपालमा हजारौँ मिडियाहरू छन्, हजारौँ अनि समाजसेवीहरू छन्, भेलु बाजेलाई माया गर्ने मान्छे हजारौँ छन् र यी व्यक्तिहरू कहिले पनि चुप रहँदैनन् र कसैले पनि यो मिडियाकर्मी साथै यो समाजसेविकाहरू र भेलु बाजेलाई माया गर्ने मान्छेले छोड्दैन भनेर चाहिँ म भन्न चाहन्छु।
हस्, धन्यवाद छ समयको लागि।
हस्, धन्यवाद, नमस्ते।